साहित्यिक अनुराग अनिवार्य छ भन्ने गरेको छु। साहित्यको गहिरो अनुभूति, अनुराग र संवेदनशीलता नभएको राजनीति त्यो निरस हुन्छ र जनताले त्यसलाई ग्रहण गर्ने सम्भवै हुँदैन भने साहित्यमा पनि निश्चित उद्देश्य सामाजिक रूपान्तरणको, जागरणको राखिएकै हुन्छ र त्यस्तो निश्चित उद्देश्य बिनाको साहित्य पनि जनताको लागि त्यसको कुनै खास अर्थ र औचित्य हुँदैन। त्यसकारण साहित्य र राजनीतिको बीचमा, विचार र भावनाको बीचमा, विज्ञान र अनुभूतिको बीचमा गहिरो द्वन्द्वात्मक अन्तर्सम्बन्ध रहेको हुन्छ। र हामी जसले यहाँ हुन त प्रसङ्ग आयो, एउटा सामान्य गाउँको किसान कसरी चाहिँ राजनीतिज्ञमा परिणत हुन्छ, त्यो राजनीतिक बनेर एउटा निश्चित उद्देश्यको निम्ति समर्पित भएर त्यसले एउटा आदर्श स्थापित गर्ने कोसिस गर्छ वा एउटा निश्चित चरणमा पुगेपछि ऊभित्र विभिन्न खालका विचलन र विसङ्गतिहरूको केन्द्रीकरण कसरी हुन्छ भन्ने कुरा दुईटै सकारात्मक र नकारात्मक उदाहरणहरू राजनीतिमा देख्न पाइन्छ। त्यो श्रमजीवी वर्गको राजनीति गर्ने आन्दोलनभित्र पनि, बुर्जुवाहरूको राजनीतिभित्र पनि ती दुईटै पक्षहरू देख्न पाइन्छ, देख्न सकिन्छ। इतिहास र वर्तमानमा पनि हामी त्यसलाई देख्न सक्छौँ। मैले एउटा सामान्य किसानको बच्चा जसले साँच्चै जीविकाको निम्ति पनि आफ्नो बाबुआमाहरूले, आफ्ना बाजे बजैहरूले धेरै ठुलो दुःख कष्ट त्याग गरेको देखेको र त्यसका विरुद्ध एउटा सङ्घर्ष गर्ने सङ्कल्पसहित अगाडि बढ्दै जाँदा सोच्दै नसोचेको ठाउँमा एउटा मामुली किसानको छोरा या छोरी कसरी पुग्छ, यो विचित्रको अनुभूति छ। हाम्रो समाजको, नेपाली समाजकै कुरा गर्ने हो भने अहिले यति बेला चाहिँ जुन राजनीतिज्ञहरू यो नाटकको चाहिँ मञ्चमा भनौँ न चाहिँ बढी देखिएका छन्, ती सबै मध्यमवर्गीय या निम्न मध्यमवर्गीय किसानका छोराछोरीहरू नै छन्। अहिले नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमतको सरकारको नेतृत्व गर्छ, लोकप्रिय बहुमत जनमत उसको पक्षमा छ। यसको नेतृत्व गर्ने नेता कार्यकर्ताहरूको अत्यधिक ठुलो सङ्ख्या चाहिँ सामान्य किसानका छोराछोरीहरू नै छन् र तिनीहरूले आदर्श स्थापित गरेका पनि छन् र तिनीहरूले विचलनका ठुल्ठुला भुलहरू पनि गरेका छन्। किनकि निम्न मध्यमवर्गीय र मध्यमवर्गीय मानसिकता चाहिँ उनीहरूभित्र रहनु आफैमा स्वाभाविक कुरा हो, त्यो वर्गीय दृष्टिकोणले। किनकि मान्छे के खान्छ र कसरी खान्छ, के काम गर्छ र कसरी काम गर्छ भन्ने कुराले उसको चेतना, उसको चिन्तन समग्र निर्भर गर्दछ। दरबारमा बसेर सोच्नेहरू र झोपडीमा बसेर सोच्नेहरू एउटै ढङ्गले सोच्न सक्दैनन् भन्नुको तात्पर्य पनि त्यहाँ छ। र हाम्रो किसानहरूबाट आएका राजनीतिज्ञहरू या साहित्यकारहरू, कवि कलाकारहरू, वैज्ञानिकहरूमा कहीँ न कहीँ त्यो वर्गको या आफ्नो पृष्ठभूमिको छाप उनीहरूको दिमागमा हुन्छ। उनीहरू सकारात्मक आदर्श स्थापित गर्ने आइकन पनि हुन सक्छन् र उनीहरू नकारात्मकताको चाहिँ प्रतीक हुने खतरा पनि उनीहरूमा रहेकै हुन्छ। हाम्रो त्यो स्थिति हो। र यहाँसम्म आइपुग्दा हामीले जे भोग्यौँ या भोगिराखेकै छौँ अहिले पनि, हामी एउटा आदर्श समाज निर्माण गर्ने उद्देश्यको निम्ति अगाडि बढेका छौँ। त्यसको निम्ति विभिन्न खालका सङ्घर्षहरूमा हामी परेका छौँ। हामीले सुरुमा चाहेको सोचेको कुराभन्दा बिल्कुल अर्को ठाउँमा आफै आइपुगेको देखिन्छ। तपाईँहरू साहित्यकार साथीहरूले अझ बढी यसको भावनात्मक पक्ष, मनोवैज्ञानिक पक्षलाई हेर्न सक्नुहुन्छ। मैले कहिलेकाहीँ के मैले प्राय आफ्नो बारेमा भन्दा यो कुरा राख्ने गरेको छु। म पहिला मैले इन्जिनियर बन्ने, पाइलट बन्ने सपना हो। 10 क्लास पढ्दासम्म, एसएलसी दिँदासम्म।
पाइलट हुने सपना हो। अनि आइएससी पढेर आइएससीमा भने जस्तो नभएपछि सेकेन्ड लेफ्टिनेन्ट बन्ने सपनातिर गयो। अब आर्मी जोइन गर्ने, सेकेन्ड लेफ्टिनेन्ट हुन्छु भनेर तालिम लिनेमा गयो। तालिम पुरा पनि भयो, तर फेरि त्यो तालिम पुरा गर्दा नगर्दै अब सेकेन्ड लेफ्टिनेन्ट हुनेतिर होइन, अब राजनीतितिर लाग्नु पो बढी राम्रो हो कि भन्ने भएर म फेरि लेफ्टिनेन्ट बन्न छोडेर एग्रिकल्चर पढ्नतिर फेरि म ग्रेजुएसन मैले एग्रिकल्चरतिर गर्न गएँ। राजनीतिमा लाग्दा यस्तो लाग्दैन थियो कि राजनीतिको नेतृत्व नै आफैले गर्नु पर्ला भन्ने त कल्पना पनि हुँदैन थियो। पार्टी छ, नेताहरू छन्, विचार छन्, धेरै ठुल्ठुला कुराहरू छन्। हामीले दुःख कष्ट गरेर सङ्घर्ष गर्दै गयो भने हामी ठुलो क्रान्ति र परिवर्तन ल्याउन सकिन्छ भन्ने सपना बोकेर हामी हिँडियो। हिँड्दै जाँदा हिँड्दै जाँदा अब आफै नमरी स्वर्ग देखिँदैन भन्ने ठाउँमा आइपुगियो। अनि आफैले पो क्रान्तिको नेतृत्व गर्नुपर्ने ठाउँमा सोच्दै नसोचेको ठाउँमा आफू आइपुगियो। युद्ध भयो, निकै ठुलो नै युद्ध भयो। दसौँ हजारको बलिदान नेपालको इतिहासमा भन्ने हो भने पृथ्वीनारायण शाहपछि कुनै पनि त्यस्तो सङ्घर्ष, फेरि जनताको तहबाट यति ठुलो सङ्घर्ष, यति बहुआयामिक, सबै जात जाति भाषा भाषी वर्ग समुदाय लिङ्ग सबैको चाहिँ बलिदान भएको आन्दोलनको नेतृत्व गर्ने ठाउँमा आफै आइपुगियो। अनि फेरि त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्ने र शान्ति सम्झौता गर्ने, पार्टीहरूसँग, अरू संसदीय पार्टीहरूसँग मिलेर आन्दोलन गर्ने र सम्झौता गर्ने ठाउँमा आइपुगियो। अनि त्यो सम्झौता गर्ने ठाउँबाट अगाडि बढ्दै गएर संविधान घोषणा गर्ने ठाउँमा, संविधान कार्यान्वयन गर्ने ठाउँमा र अहिले पार्टी एकता गरेर नितान्त नयाँ ठाउँमा आइयो। जुन कुरा पहिले नै कल्पना गरिएको मार्गचित्र अनुसार यो छैन। यो घटनाक्रम र वस्तुस्थितिले, इतिहासले र त्यसका मोडहरूले मान्छेलाई कसरी कता कता पुर्याउँदै लान्छ भन्ने कुरासँग यो सम्बन्धित छ भने साथसाथै फेरि एउटा उद्देश्यमा चाहिँ हामी समानता पनि देख्न सकिन्छ। सुरुदेखि चाहे त्यो इन्जिनियर बन्ने सपना होस् या पाइलट, सेकेन्ड लेफ्टिनेन्ट बन्ने सपना होस् या राजनीतिज्ञ, पछि पछि लागेर हिँड्ने एउटा सामान्य कार्यकर्ता बन्ने सपना होस् या नेता, यो सबैमा एउटा कुरामा चाहिँ फेरि तादात्म्य छ कि समाजको लागि, देशको लागि केही गर्ने, कुनै न कुनै क्षेत्रबाट त्यसको सेवाको निम्ति सामान्य भन्दा फरक, एभरेज सरदरभन्दा अलि माथि उठ्ने महत्त्वाकांक्षा। त्यो चाहिँ हेर्नुहुन्छ भने म आफूलाई चाहिँ के पाउँछु भने बचपनदेखि अहिलेसम्म त्यो महत्त्वाकांक्षा चाहिँ एउटै छ। अहिले पनि अझै अब जीवनको उत्तरार्धमा आइसकियो। एउटा मान्छेको जीवनमा गर्नु सक्ने धेरै कुरा पनि हो, धेरै कुरा पनि हो। एउटा मान्छेको जीवनमा हुन सक्ने कुरा र उसले गर्नु सक्ने कुरा भित्रपट्टिबाट हेऱ्यो भने पञ्चायत विरोधी आन्दोलनदेखि त्यसको सफलता, राजतन्त्र विरोधी आन्दोलन त्यसको सफलता, विशिष्ट प्रकारको शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान, पार्टी एकता, सबै आफैमा एउटा मान्छेको जीवनमा गर्नु सकिने कुरा धेरै हो। मैले भने नि महत्त्वाकांक्षाको अथवा आकांक्षाको हिसाबले अहिले पनि अझै पनि जीवनको उत्तरार्धमा हुँदाहुँदै पनि ठुलै आकांक्षा छ, अझ केही 10 वर्षभित्र त अर्को एउटा इतिहास निर्माण गरेर माथि जाने सपना अहिले पनि कायम छ। यो चाहिँ एकरूपतामा छ, यसमा तपाईँले अस्थिरता देख्नुहुन्न। तर गरिरहेका कामहरूको सन्दर्भ हेर्नुभयो भने अस्थिरतै अस्थिरता। मैले कहिलेकाहीँ के सोध्छु भने म सामान्य कास्कीको एउटा त्यति बेलाको असाध्यै पछि परेको गाउँमा जन्मेको मान्छे 8 वर्षको उमेरमा चितवन बसाइसराई भयो। चितवनमा एसएलसी गरिसकेपछि कता कता अब त्यो ठाउँ छोड्नुपर्ने अवस्था आयो। काठमाडौँ आएर कलेज पढ्ने एउटा गाउँको सामान्य गरिब किसानको छोराको निम्ति यो नयाँ अनुभूति हो। अनि एग्रिकल्चर पढ्ने, त्यसपछि गाउँ छोड्ने, सहर आउने, भरतपुर नारायणघाटमा आएर बसाइ सर्ने, त्यहाँबाट त्यो पनि छोडिदिएर पूर्णकालीन भएर फेरि काठमाडौँ आउने, यो सबै हेर्नुभयो भने अस्थिरता र स्थिरताको, अस्थिरता र गतिशीलताको बडो विचित्रको चाहिँ डायलेक्टिक्स भनौँ या अन्तर सम्बन्ध यहाँ देख्न सकिन्छ। अघि टिप्पणीमा पनि थोरै आयो अस्थिरता र गतिशीलताको कुरा। स्थिर भएर बस्ने र अस्थिर हुने, कति भयो भने अस्थिर भनिन्छ, कति भयो भने गतिशील बन्छ, यो कुरा पनि विचारणीय छ। तर मेरो विचारमा जमेको पोखरीभन्दा गडगडाएर चाहिँ बग्ने खोला नै सही, त्यो ठिक हो। त्यसले नयाँ नयाँ आविष्कार र नयाँ नयाँ अनुसन्धानतिर नयाँ नयाँ प्रश्न र नयाँ नयाँ उत्तरहरू दिन्छ। जमेको पोखरीमा चाहिँ वास्तवमा त्यो फोहोर मात्रै जम्मा हुन्छ। यस अर्थमा अस्थिरता र गतिशीलताको मूल्याङ्कन गर्ने जिम्मा त इतिहासलाई र जनतालाई नै छ। सबैले गर्छन्। अन्तिममा कुनै पात्रको कति अस्थिर हो, कति गतिशील हो, कति सही हो, कति होइन, कति विचलन हो भन्ने कुराको फैसला त इतिहासले र जनताले एक पटकमा होइन, पटक पटक गरेर गर्छन्।
कार्यक्रममै छैन।
त्यो पनि एकचोटि कसैले घोषणा गरिदिएर हुने कुरा पनि होइन। एउटाले त घोषणा गर्न सक्छ राम्रो या नराम्रो पक्षमा, तर इतिहासले मान्दैन, समाजले मान्दैन। इतिहास र समाजले त मान्छे मरेर गए पनि कैयौँ पचासौँ सयौँ वर्षपछि पनि चिहान खोतलेर भए पनि उसले गरेको राम्रो कामलाई थापित नगरी छोड्दै छोड्दैन। यस अर्थमा गतिलाई हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब लेखक नवराज, मैले गत साल मात्रै उहाँ एउटा राजनैतिक प्रयोगपछि फेरि हामीसँग मसँग जोडिन आइपुग्नु भयो। मैले एउटा जिज्ञासु, बडो सक्रिय, अलि सृजनशील दिमाग भएको गतिशील युवाको रूपमा मैले गत साल मात्रै परिचय भएको र उहाँ हामीसँग जोडिनु भएको साथीको रूपमा, एउटा युवाको रूपमा मैले बुझेको हो। अब आजको यो चर्चा परिचर्चाले उपन्यास अब नपढी नहुने चाहिँ भए जस्तो लागेको छ। म समय निकालेर उपन्यास पढ्छु नै अब, अनि पढेपछि अब बाहिर बोल्नु पर्यो भने बाहिर बोलाउँला, नभए नवराज भाइलाई यहाँ यहाँ अलि मिल्या छैन भनौँला, यो मिल्या छ भनौँला। फेरि पनि उहाँको यो लेख्ने प्रतिबद्धता र उहाँले गरेको मेहनत टिप्पणीकारको टिप्पणी अनुसार सार्थक भएको नै मैले महसुस गरेको छु। हामी सबैले एउटा अनुभव र अनुभूतिको तीव्रताको रूपमा यसलाई अध्ययन गरौँ र छलफल गरौँ भन्ने आग्रह गर्दै फेरि लेखकलाई धन्यवाद र आउने दिनमा उहाँले अरू सृजनाहरू गर्दै जानुहुनेछ भन्ने विश्वाससहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।